नमस्कार साथीहरू, यहाँलाई स्वागत छ सदा झैँ नेप्से सम्बन्धीको भिडियो प्रस्तुत गर्ने सन्दर्भमा। आज चाहिँ मैले विकली नेप्से इन्डेक्स र सब इन्डेक्सहरू चाहिँ मैले विकली अपडेट ल्याउने कोसिस गरेको छु। यो भिडियोमा यहाँहरूलाई स्वागत छ र छोटो डिस्क्लेमरमा यहाँहरू यो भिडियो हेरेर चाहिँ बाई सेल नगर्नुहोला, कुरा अर्काको सुन्नुहोला र निर्णय चाहिँ आफैले विचार गरेर पढेर जानेर बुझेर मात्रै गर्नुहोला भन्दै नेप्सेको विकली चार्टतर्फ केन्द्रित गर्न चाहन्छु। ल हेरौँ साथी हो, यो चाहिँ विकली क्यान्डल हो। बडो मजाले चाहिँ लास्ट विकको लास्ट डे फ्राइडे सबभन्दा ठुलो बुलिस क्यान्डल, ग्रिन क्यान्डल बनेर चाहिँ बन्द दिएको छ। भोल्युम पनि अघिल्लो दिनको भन्दा धेरै नै छ, अघिल्लो हप्ताभन्दा धेरै नै छ। एकदम राम्रो पोजिसनमा छ मार्केट। ल हेरौँ साथी हो, अब इन्डेक्स हेरौँ। ब्याङ्किङको हेरौँ सबभन्दा पहिला। ब्याङ्किङ हेरौँ साथीहरू। ब्याङ्किङ मिडिल ब्यान्डलाई पनि क्रस गरेर माथि बन्द दिन सफल भएको छ। ब्याङ्किङ एकदम पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको पनि भोल्युम सहित बुलिस क्यान्डल बनेको छ, एकदम राम्रै छ। माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि त्यही अवस्थाको छ। बुलिस क्यान्डल बनेर ठुलो क्यान्डल बनेको छ र भोल्युम पनि अघिल्लो हप्ताको भन्दा धेरै छ। फाइनेन्स हेरौँ। फाइनेन्सको पनि बुलिस क्यान्डल छ, तर भोल्युम चाहिँ अघिल्लो दिनको भन्दा, अघिल्लो हप्ताको भन्दा अलिकति कम छ। अब आउँदो हप्ता हेरौँ कस्तो अवस्था आउनेछ। यो सेक्टरको पनि एकदम राम्रै छ, भोल्युम राम्रो छ। क्यान्डल चाहिँ अघिल्लो हप्ताको भन्दा अलिक सानो रहेको छ।